Hello, I'm Nathan from the Ticket to Travel. We're excited to announce the launch of a new documentary series, The Hidden Treasures of the Himalayas, in Nepali.
अध्याय 1, हिमालय पर्वत। हिमालय पर्वतको कुरा गर्दा आफूले धेरै सुनिरहेको शब्द जस्तो तपाईँलाई लाग्छ होला, तर सबैभन्दा धेरै उमेर खाएको र पनि जवानै मान्छेको कुरा गर्दा तपाईँ कसको नाम लिनुहुन्छ? तपाईँ अलमल्लामा पर्नुभयो होला। तर तपाईँ मात्र होइन, यो प्रश्नको जवाफ धेरैलाई थाहा छैन। हिमालय पर्वतको परिवारमा 4 सदस्य छन्। ती हुन् ट्रान्स हिमालय, बृहत हिमालय, मध्य हिमालय जसलाई निम्न हिमालय पनि भनिन्छ र शिवालिक। तीमध्ये सबैभन्दा पुरानो ट्रान्स हिमालय हो। हिमालय सधैँ चम्किलो र सुन्दर हुन्छ। त्यसैले हिमालय पर्वतको परिवारको सबैभन्दा बुढो सदस्य ट्रान्स हिमालय अझै जवानै छ। ट्रान्स हिमालयमा थुप्रै हिमालहरू छन्। ती सबैको औसत उचाइ 6000 मिटर अर्थात् 6 किलोमिटर छ। बृहत हिमालयमा अझ धेरै हिमशिखरहरू छन्। ती सबै हिमशिखरहरूको औसत उचाइ 6100 मिटर छ। हिमालय पर्वतको परिवारमा सबैभन्दा अग्लो सदस्य को हो? यस परिवारको सबैभन्दा अग्लो सदस्य बृहत हिमालय श्रृङ्खला हो। सगरमाथा, कञ्चनजङ्घा, मकालु जस्ता नाम चलेका सबै हिमालहरू बृहत हिमालयमा पर्छन्। हिमालय पर्वतको परिवारको एउटा सदस्यको घरमा सबैभन्दा धेरै पाहुना आउँछन्। त्यो सदस्य को हो? त्यो मध्य हिमालय श्रृङ्खला हो। यसलाई निम्न हिमालय श्रृङ्खला पनि भनिन्छ। मध्य हिमालय श्रृङ्खलामा सबैभन्दा धेरै पर्यटकहरू आउँछन्। कुल्लू, मनाली, सिमला, मसुरी, रानीखेत जस्ता रमणीय स्थलहरू सबै मध्य हिमालयमै पर्छ। अनि शिवालिक पहाडी श्रृङ्खला चाहिँ सुरुको पहाड हो, जहाँबाट पहाड चढ्न मानिसले सुरु गर्छ। पूर्वी हिमालय श्रृङ्खला चाहिँ पूर्वोत्तर भारतदेखि म्यानमारसम्मै फैलिएको छ। बृहत हिमालयमा सबैभन्दा अग्ला पर्वतहरू छन्। त्यसैले बृहत हिमालयका शिखरहरू पर्वतारोहीहरूको लागि आकर्षणको केन्द्र हो। यी पर्वत श्रृङ्खलाको सुरुमा नङ्गा पर्वत आउँछ। बन्दरपुँच, गङ्गोत्री, यमुनोत्री, केदारनाथ, बद्रीनाथ, कामेत पर्वत, धौलागिरी, मङ्सालु, गौरीशङ्कर, चोयु, नाम्चा बरुवा जस्ता अग्ला पर्वतहरू पनि बृहत हिमालयमै पर्छन्। साँच्चै बृहत हिमालय सबैभन्दा धेरै हिम शिखरहरू भएको हिम श्रृङ्खला हो। बृहत हिमालय सबैभन्दा कम तापक्रम भएको हिम श्रृङ्खला पनि हो। धेरैजसो समय हिउँले ढाकिएर रहने भएकोले ट्रान्स हिमालय र बृहत हिमालय श्रृङ्खलामा सबैभन्दा कम वनस्पति पाइन्छ। शिवालिक पर्वत श्रृङ्खलामा सबैभन्दा धेरै वनस्पति पाइन्छ। ट्रान्स हिमालय हिम श्रृङ्खला भारतको जम्मू काश्मीर र चीनको तिब्बतमा पर्छ। ट्रान्स हिमालयमा 4 भाग छन्। तीमध्ये सबैभन्दा माथि रहेको 6000 मिटरभन्दा अग्लो भागलाई काराकोरम भनिन्छ। काराकोरमको सबैभन्दा अग्लो शिखर केटु र केफो हुन्। केटुको उचाइ 8611 मिटर अग्लो छ। यो भारतको सबैभन्दा अग्लो हिमाल हो। ट्रान्स हिम श्रृङ्खलाको पहिलो भाग काराकोरम हो भने त्यसपछि लद्दाख श्रृङ्खला दोस्रो भाग हो। तेस्रो भाग जास्कर हो। चौथो कैलाश पर्वत श्रृङ्खला हो। कैलाश पर्वत श्रृङ्खला चीनमा छ। काराकोरममा 4वटा प्रमुख ग्लेसियरहरू छन्। तीमध्ये भारतकै सबैभन्दा ठुलो अनि सबैभन्दा अग्लो ग्लेसियर सियाचिन ग्लेसियर हो। काराकोरमको तिब्बतमा पर्ने केही भागमा सगरमाथा अनि मकालु जस्तो चुचुराहरू छैनन्। बरु काराकोरमको त्यो भाग 7708 मिटर अग्लो हिन्दुकुश पर्वत, 7649 कुनलुन सान र 7439 मिटर अग्लो तियन सानसित मिलेर समतल भूभाग बनेको छ। त्यो समतल भागलाई पामिरको पठार भनिन्छ। 7649 मिटर अग्लो पामिरको पठार 18औं शताब्दीदेखि संसारको छानो भनेर चिनिन थाल्यो। 1000 मिटरभन्दा अग्लो पहाडलाई पर्वत भनिन्छ। विभिन्न पर्वतहरू मिलेर पर्वत श्रृङ्खला बन्छ। बृहत हिम श्रृङ्खला पाकिस्तानको नङ्गा पर्वतबाट सुरु हुन्छ र तिब्बतको नाम्चा बरुवा पर्वतसम्म पुग्छ। बृहत हिम श्रृङ्खलामा पर्ने बन्दरपुँछ, कामेत र नन्दादेवी भारतको उत्तराखण्ड राज्यमा छन्। बन्दरपुँछ र कामेत पर्वतको बीचमा गङ्गोत्री, यमुनोत्री, बद्रीनाथ र केदारनाथ छन्। बृहत हिम श्रृङ्खलामा पर्ने धौलागिरी, अन्नपूर्ण, गौरीशङ्कर, चोयु, सगरमाथा र मकालु चाहिँ नेपालमा छन्। बृहत हिम श्रृङ्खलामा पर्ने कञ्चनजङ्घा नेपाल र भारतको सिमानामा पर्छ। मध्य हिमालय हिम श्रृङ्खलाको औसत उचाइ 3000 मिटर छ। पर्यटनको लागि प्रसिद्ध यस श्रृङ्खलामा कुल्लू, मनाली, मसुरी बाहेक डलहौजी र नैनीताल पनि पर्छन्। यस श्रृङ्खलाको तलतिरको भागमा पाइने रुखहरूले गर्दा हरियालीको आनन्द लिन पनि सकिन्छ। अग्ला भागहरूलाई वर्षको आधा जति समय हिउँले ढाकेको हुन्छ। हिउँ पग्लेपछि अलि तलतिरको भागमा घाँस पलाउन थाल्छ। माथि माथिको भागमा पलाउने थोरै तर निकै पोसिलो बिरुवाहरू जडीबुटीको रूपमा पनि प्रयोग हुन्छ। हिमालयबाट सुरु हुने थुप्रै सहायक नदीहरू मिलेर भारतका सबैभन्दा ठुला नदीहरू सिन्धु, गङ्गा र ब्रह्मपुत्र बनेका छन्। यी ठुला नदी अनि यिनका सहायक नदीहरूको वरपर थुप्रै पहाडी र तराईका भाषा बोल्ने मानिसहरू बसोबास गर्छन्। हिमालय पर्वत, नदीनाला र बोटबिरुवा बनाउनुहुनेको नजरमा विभिन्न भाषा बोल्ने यी सबै मानिसहरू बहुमूल्य छन्। त्यसैले त उहाँले यी सबै जातिका मानिसहरूलाई खान प्रशस्त अनाज र फलफुल अनि सास फेर्न एकै किसिमको अक्सिजन दिनुभएको छ। हिमालय पर्वतको मध्य हिमाली श्रृङ्खलामा पाइने जडीबुटी असाध्यै बहुमूल्य हुन्छ। लाहुल र स्पिति जिल्लाका विभिन्न ठाउँमा पाइने देवदारका काठहरू पहिले पहिले यहाँका राजाहरूले अङ्ग्रेजहरूलाई बेच्थे। अनि विकट हावापानी र परिस्थितिमा उब्जाएका यहाँका तरकारीहरू पनि बहुमूल्य छन्। यसबाट बग्ने नदीहरूले पनि करोडौँलाई करोडौँको मुनाफा पुर्याएको छ। यहाँ उब्जने स्याउ र अन्य फलफुल अनि पर्यटन व्यवसायको कारण विभिन्न प्रदेश र भारत सरकारले अरबौंको आम्दानी भित्र्याएको छ। हिम नदीहरूमध्ये केहीमा त सुनको धुलो पनि बगेर आउँछ। तर ती सबै बहुमूल्य धनहरूभन्दा बहुमूल्य त यहाँका बसोबासो गर्ने मानिसहरू नै हुन्। यहाँका नदी किनाराहरूमा आफ्नो जीवनयापन गर्दै आएका अनि पहाडी श्रृङ्खलाहरूमा बसोबासो गर्ने पहाडी भाषाका मानिसहरू भारतमा प्राय ओझेलमा पर्दै आएकोले यिनीहरूलाई हिमालयमा लुकेको धन भन्न सकिन्छ। हिमालय पर्वतले भारतमा जम्मू काश्मीर, हिमाचल प्रदेश, उत्तराखण्ड, सिक्किमलाई छोएको छ। अनि हिमालय पर्वतबाट सुरु हुने सिन्धु, गङ्गा अनि ब्रह्मपुत्र र यिनका सहायक नदीहरू जम्मू काश्मीर, हिमाचल प्रदेश, उत्तराखण्ड, अरुणाचल प्रदेश, असम, सिक्किम, नागाल्यान्ड, मणिपुर, मेघालय र पश्चिम बङ्गाल हुँदै बग्छन्। उत्तर भारत र पूर्वोत्तर भारतका यी सबै प्रदेशमा पहाडी मूलका विभिन्न भाषाहरू बोल्ने मानिसहरू बसोबास गर्छन्। लेह लद्दाख जिल्लामा तीनवटा सर्कलहरू अर्थात् तहसिलहरू छन्। लेह सर्कल, नुम्रा सर्कल र खाल्सी सर्कल। यहाँ विभिन्न थरीका पहाडी मूलका भाषा बोल्ने मानिसहरू पनि छन्।
सन् 2011 को भारतको जनगणना अनुसार लेह लद्दाख जिल्लामा 1350 नेपाली भाषीहरू बस्छन्। तीमध्ये लेह सर्कलमा 736, नुम्रा सर्कलमा 580 र खाल्सी सर्कलमा 34 छन्। लेह लद्दाख जिल्लामा 5269 बाल्टी भाषा बोल्नेहरू छन्। तीमध्ये लेह सर्कलमा 275 र नुम्रा सर्कलमा 4965 छन्। लेह लद्दाख जिल्लाको मुख्य भाषाहरूमध्ये एक बाउटी भाषा बोल्नेहरू यहाँ 89,319 छन्। तीमध्ये लेह सर्कलमा 62,288, नुम्रा सर्कलमा 11,569 र खाल्सी सर्कलमा 15,462 छन्। लेह लद्दाख जिल्लाको अर्को मुख्य भाषा भोटिया भाषा बोल्नेहरू यहाँ 90,875 छन्। तीमध्ये लेह सर्कलमा 63,179, नुम्रा सर्कलमा 11,675 र खाल्सी सर्कलमा 16,021 छन्। यस जिल्लामा 896 डोग्री भाषा बोल्नेहरू छन्। डोग्रीहरू लेह सर्कलमा 464 र नुम्रा सर्कलमा 388 छन्। साथै 559 काश्मीरी भाषा बोल्नेहरू पनि यस जिल्लामा छन्। काश्मीरी लेह सर्कलमा 301 र नुम्रा सर्कलमा 212 ले बोल्छन्। अचम्मको कुरा, लेह लद्दाख जिल्लामा लद्दाखी भाषा बोल्नेहरू भने थोरै मात्र छन्। यहाँ लद्दाखी भाषा बोल्नेहरू 4416 जना मात्र छन्। ती सबै लद्दाखीहरू लेह सर्कलमा छन्। यस जिल्लामा 4788 तिब्बती भाषा बोल्नेहरू पनि बस्छन्। तिब्बती भाषा बोल्नेहरू लेह सर्कलमा 4068 र नुम्रा सर्कलमा 719 छन्। लेह लद्दाख पहिला छुट्टै देश थियो। यहाँको राजदरबार तिब्बतको पोटाला दरबारकै शैलीमा बनाइएको थियो। 9 तलाको यस दरबारको 7औं तलामा यहाँको राजाको सुत्ने कोठा थियो। राजपरिवारका बाँकी सदस्यहरू चाहिँ छैटौं तलामा सुत्थे। आपतकालीन अवस्थाको लागि 8औं तला राखिएको थियो। लेह लद्दाखमा घुम्न आउनेहरू यो दरबारमा जान निकै रुचाउँछन्। लेह लद्दाखमा म्याग्नेटिक हिल नामको एउटा पहाड छ। यस ठाउँबारे सुन्ने विश्वको कुनै पनि कुनाको मानिसलाई आफू त्यहाँ एकपटक भए पनि जानै पर्छ जस्तो लाग्न थाल्छ। यस ठाउँमा विपरीत म्याग्नेटिक पावर छ। त्यसले कारलाई 20 किलोमिटर प्रति घण्टाको गतिमा पछाडितिर खिचिदिन्छ। लेह लद्दाखमा पेङ्गङ सो ताल पनि छ। 134 किलोमिटर लामो यो तालको 40% भाग तिब्बतमा र 40% भाग लेह लद्दाखमा पर्छ। यसको 10% भाग भारत र चीनको विवादित क्षेत्रमा पर्छ। लेह लद्दाखमा घुम्न आउनेहरूलाई यो ताल हेर्न निकै रमाइलो लाग्छ। साथै यहाँ आउनेहरूलाई सो मरिरी ताल हेर्न पनि निकै रमाइलो लाग्छ। सो मरिरी ताल समुद्री सतहदेखि 4522 मिटर अर्थात् 14,836 फिटको उचाइमा रहेको छ। यो भारतको सबैभन्दा अग्लो ठाउँमा रहेको ताल हो। यो ताल 16 माइल अर्थात् 62 किलोमिटर लामो छ। लेह लद्दाखमा घुम्न आउने पर्यटकहरू हेमिस नेसनल पार्क घुम्न खुबै रुचाउँछन्। हेमिस नेसनल पार्क हिम चितुवाहरूको संरक्षणको लागि चिनिन्छ। हिम चितुवा संरक्षणको रोचक कथाबाट हामी सबैले महत्त्वपूर्ण कुरा सिक्न सक्छौँ। पहिले पहिलेका हेमिसका मानिसहरूको शत्रु हिम चितुवालाई तिनै मानिसहरूले संरक्षण गरे। अहिले हिम चितुवा हेर्ने पर्यटकहरू धेरै आउँछन्। अब बस्तीका मानिसहरूले पर्यटकहरूलाई सत्कार गरेर आफ्नो जीविकोपार्जन गर्न पाएका छन्। शत्रुलाई प्रेम गर्दा कति ठुलो फाइदा। केही साल अघिसम्म यी हिम चितुवाहरूले घरमा पालेका भेडाहरूलाई आफ्नो शिकार बनाउँथे। त्यसैले किसानहरू यी हिम चितुवाहरूलाई आफ्नो शत्रु नै ठान्थे। हुन पनि कति दुःख गरेर हुर्काएको भेडालाई खाने जनावरलाई कसले पो राम्रो मान्छ र? अझै त्यसमाथि ती चितुवाहरूले खानेभन्दा मार्ने बढी गर्थे।
तिनीहरूले एउटा भेडा खान्थे तर 50-60 वटा भेडा मार्थे। कति दुःख लाग्थ्यो होला बिचरा ती किसानहरूलाई। लेह लद्दाख भारतको केन्द्रशासित जम्मू काश्मीर राज्यमा पर्छ। हेमिस नेसनल पार्कमा नीलगाई जस्ता 37 थरी स्तनपायी जनावरहरू अनि झन्डै 350 जातका चराहरू छन्। यो चिसो केही नउम्रने मरुभूमिमा ती पशु र पन्छीहरू जीवित रहन सक्नु एउटा चमत्कार नै हो। त्यहाँ बस्ने जनावरहरू के खाएर बाँच्छन् होला भनेर तपाईँले सुर्ता गर्नु पर्दैन। लेह लद्दाखको त्यो चिसो मरुभूमिमा थोरै तर निकै पोसिलो घाँसहरू उम्रन्छन्। त्यही घाँस खाएर 37 वटा होइन, 37 थरीका जनावरहरू बाँच्न सकेका छन्। त्यहाँ बस्ने ती मानिसहरू पनि ती दुर्लभ तर पोसिलो घाँस जस्तै सहनशीलता भन्ने बहुमूल्य गुणले गर्दा बाँचेका छन्। यस्ता बहुमूल्य गुण भएकोले यहाँका बासिन्दाहरू बाहिरबाट हेर्दा मात्र होइन, भित्र पनि सुन्दर छन्। हेमिसका ती बहुमूल्य बिरुवा र मानिसहरू साँच्चै हिमालयमा लुकेका धन हुन्। यदि हेमिसका यी मानिसहरूले जस्तै पृथ्वीका सबै मानिसहरूले पनि आफ्ना सबै शत्रुलाई प्रेम गर्न थाल्यो भने संसार कति राम्रो हुने थियो होला। जम्मू काश्मीर घुम्न आउने पर्यटकहरूको सङ्ख्या पनि ह्वात्तै बढ्ने थियो होला। अनि पहिलेका शत्रुबाट सिक्न सकिने र तिनीहरूसितै मिलेर गर्न सकिने थुप्रै कुराहरूले मानिसहरूलाई भौतिक रूपमा मात्र होइन, असल गुणहरूको धनी पनि बनाउने थियो होला। पहिलेका शत्रुहरू अङ्कमाल गरिरहेको अनि एकअर्कालाई सहयोग गरिरहेको त्यो दुर्लभ सुन्दर दृश्यले काश्मीरलाई मात्र होइन, पुरै संसारलाई झनै सुन्दर बनाउने थियो होला। नोभेम्बरदेखि हिउँ पर्ने भएकोले वर्षको 7 महिना यहाँ सुनसान हुन्छ। जुनदेखि अक्टोबरसम्म श्रीनगरबाट राष्ट्रिय राजमार्ग NH1 भएर लेह लद्दाख जान सकिन्छ। श्रीनगरबाट लेह लद्दाखको लागि जम्मू काश्मीर नेसनल ट्रान्सपोर्ट कर्पोरेसनले हरेक दिन डिलक्स र साधारण बस सञ्चालन गर्छ। 434 किलोमिटरको यो बाटोमा 3505 मिटर अर्थात् 11,500 फिटको उचाइमा रहेको जोजिला पास भएर यात्रा गर्दा निकै रमाइलो हुन्छ। लेहदेखि मनाली जोड्ने राजमार्ग NH3 भएर यात्रा गर्न पनि रमाइलो हुन्छ। तर मनाली नजिकै अक्सर पहिरो गइरहने हुनाले यो बाटो सधैँ खुल्ला हुन्छ भन्न सकिन्न। सन् 1989 देखि सञ्चालित 473 किलोमिटरको यो बाटो पनि हरेक सालको जुनदेखि अक्टोबरसम्म चालु हुन्छ। नोभेम्बरदेखि मेसम्म चाहिँ बाक्लो हिउँले गर्दा NH1 र NH3 दुवै बाटोहरू अवरुद्ध हुन्छन्। लेह मनालीको बाटोमा 3660 मिटरदेखि 4570 मिटरको उचाइको रुप्सोको पठार भएर यात्रा गर्दा ताङलाङ पास जस्ता थुप्रै पासहरू पार गर्न धेरै रमाइलो हुन्छ। ताङलाङ पास रुप्सोको पठारमा पर्ने सबैभन्दा अग्लो ठाउँमा रहेको पास हो। ताङलाङ पास 5325 मिटर अर्थात् 17,469 फिटको उचाइमा रहेको छ। कुनै समय यसलाई गाडीमा पुग्न सकिने विश्वको सबैभन्दा अग्लो ठाउँमा रहेको पास भनिन्थ्यो। तर अहिलेको रेकर्ड अनुसार विश्वको सबैभन्दा अग्लो तर गाडीमा पुग्न सकिने पास खारडुङला पास हो। यो लद्दाख श्रृङ्खलामा पर्छ। लेह लद्दाखमा लेह कुशोक बाकुला रिम्पोचे एयरपोर्ट पनि छ। यहाँ दिल्लीदेखि एयर इन्डिया र अरू कम्पनीहरूको हवाईजहाजहरू आउँछन्। लेह लद्दाख जाने रेलमार्ग पनि निर्माण हुने योजना छ, तर अहिलेसम्म चाहिँ यहाँ रेल पुगेको छैन। अध्याय 3, कारगिल जिल्ला। मानिसहरू चन्द्रमामा पुगेको विवरण पढ्दा के तपाईँलाई आफू पनि कुनै दिन चन्द्रमामा जान पाए हुन्थ्यो जस्तो लाग्छ? त्यसो भए अब हामी साँच्चै चन्द्रमामा जाउँ है त। तर यो अन्तरिक्षको नभई पृथ्वीकै चन्द्रमा हो। लेहादेखि कारगिल जाने बाटोको लामायुरु भन्ने ठाउँमा मुनल्यान्ड छ। यहाँको जमिन चन्द्रमाको जस्तै भएकोले यसलाई मुनल्यान्ड भनिएको हो।
लेहदेखि मुनल्यान्ड पुग्न गाडीमा 2 घण्टाभन्दा धेरै लाग्छ। कारगिल भन्नासाथ तपाईँ सन् 1999 को कारगिल युद्ध सम्झनुहुन्छ होला। यस युद्धको सम्झनामा कारगिलको द्रास उपत्यकामा वार मेमोरियल म्युजियम पनि बनाइएको छ। तर कारगिल घुम्न जान तपाईँ पहिला जस्तो डराउनु पर्दैन। कारगिलको उत्तरदेखि दक्षिणसम्म लद्दाख जिल्ला, पश्चिममा जम्मू काश्मीर, पूर्वमा लेह सर्कल, उत्तरमा पाकिस्तानको गिलगिट बाल्तिस्तान र दक्षिणमा हिमाचल प्रदेश पर्छ। केन्द्रशासित जम्मू काश्मीर राज्य तीन भागमा विभाजित छ। तीमध्ये एक जम्मू डिभिजन, अर्को काश्मीर डिभिजन र तेस्रो लेह लद्दाख डिभिजन हो। लेह लद्दाख डिभिजनको दुई मध्ये एउटा जिल्ला लद्दाख हो भने अर्को हो कारगिल। कारगिल लेह लद्दाख डिभिजनको दोस्रो ठुलो सहर हो। सिन्धु नदीको सहायक नदी सुरु नदी कारगिलको सुरु उपत्यका भएर बग्छ। सुरु नदी पेन्जिला ग्लेसियरबाट बग्न थाल्छ र पाकिस्तानको नुर्लामा गएर सिन्धु नदीमा मिल्छ। पेन्जिला पासदेखि सिन्धु नदीसम्म सुरु नदीले 185 किलोमिटर यात्रा गर्छ। लेह लद्दाख डिभिजनको कारगिल जिल्ला अलि कम उचाइमा रहेकोले यहाँ केही मात्रामा हरियाली छ। कारगिलदेखि श्रीनगर जाने बाटोमा द्रास नदी पनि देख्न सकिन्छ। भनिन्छ, द्रास नदी एसियाकै सबैभन्दा चिसो नदी हो। लेह लद्दाख डिभिजनमा जास्कर उपत्यका पनि छ। जास्कर उपत्यका भएर जास्कर नदी बग्छ। यो सिन्धु नदीको पहिलो प्रमुख सहायक नदी हो। कारगिल जिल्ला तीनवटा सर्कलमा विभाजित छ। तीमध्ये एक जास्कर सर्कल हो। जास्कर नदी बृहत हिमालयको उत्तर पूर्वबाट सुरु हुन्छ र जास्कर श्रृङ्खला हुँदै बग्छ। यो निमुको नजिक सिन्धु नदीमा मिसिन्छ। गर्मीमा मानिसहरू चिलिङदेखि निमुसम्म र्याफ्टिङ गर्न आउँछन्। जाडोमा चाहिँ जमेको नदीको बाटो भएर कैयौँ दिनको पदयात्रा गर्छन्। हुन्दरमान। सुरु नदीको किनारामा हुन्दरमान गाउँ पनि छ। कारगिलबाट हुन्दरमान जाने बाटोबाट देखिने हिउँले ढाकेका पहाडहरूको दृश्यले मनै लोभ्याउँछ। हुन्दरमान गाउँ कारगिलदेखि 12 किलोमिटरको दूरीमा रहेको छ। भनिन्छ, यो 500 साल पुरानो गाउँ हो। यदि यो कुरा सही हो भने यो ब्रिटिस शासन र मुगल साम्राज्यभन्दा पनि पहिलेको गाउँ हो। कारगिल पहिले सिल्क रोडको भाग थियो। त्यसैले यहाँ व्यापार व्यवसाय राम्ररी फस्टाएको थियो। हुन्दरमान सिल्क रोडदेखि 14 किलोमिटर मात्र टाढा छ। तर पनि भारत पाकिस्तानको तनावको कारण यो गाउँ निर्जन हुन पुग्यो। सन् 1971 को लडाइँ अघि हुन्दरमान पाकिस्तानको इलाकामा पर्थ्यो। त्यस लडाइँमा भारतले जितेपछि यो भारतको अन्तिम गाउँ भयो। सन् 1971 अघि यस गाउँलाई हुन्दरमु भनिन्थ्यो। लडाइँको बेला कैयौँ दिनसम्म भोकभोकै बसेका मानिसहरूलाई मानबहादुर नामको गोर्खा आर्मीको मेजरले खान दिए। त्यसैले त्यस गाउँको नाममा तिनको नाम पनि जोडियो। मानबहादुरको मान जोडेर यो गाउँको नाम हुन्दरमुबाट हुन्दरमान राखियो। यहाँका हरेक घरमा भित्रभित्रैबाट जान सकिन्छ। जमिन मुनि न्यानो हुने भएकोले जाडोमा यहाँका बासिन्दाहरू जमिनभित्रको भागमा बस्थे अनि गर्मीमा चाहिँ माथिको देखिने भागमा बस्थे। अहिले त्यहाँ तीन कोठाको सानो म्युजियम छ। म्युजियम अफ मेमोरिज नामको यस म्युजियममा राखिएका चिजहरूले युद्ध अघि र पछिका कुराहरू सम्झना गराउँछन्। मौरीको घर जस्तो देखिने त्यस गाउँमा पहिले मह जस्तै प्रेम, मिलाप र सौहार्दता तप तप चुहिन्थ्यो। यहाँ हिउँ पर्दा पनि मानिसहरू जमिनको भित्री भागमा बसेर न्यानो हुन सक्थे। तर मानिसको दुश्मनीले गर्दा त्यो मानवीय बस्ती मौरीले छोडेर गएको खाली घर जस्तै बन्न पुगेको छ। कारगिल जिल्लामा पहाडी मूलका विभिन्न भाषा बोल्ने मानिसहरू पनि बस्छन्। सन् 2011 को भारतको जनगणना अनुसार यहाँ पहाडी मूलका भाषाहरूमध्ये सबैभन्दा धेरै पुरगी भाषा र तिब्बती भाषा बोल्ने मानिसहरू बस्छन्। तिब्बती समूहका यी दुई भाषामध्ये यहाँ पुरगी भाषा बोल्नेहरू 92,016 र तिब्बती भाषा बोल्नेहरू 93,786 छन्। साथै यहाँ 167 नेपाली भाषा बोल्ने मानिसहरू पनि बस्छन्। तीमध्ये कारगिल सर्कलमा 162 र शङ्कु सर्कलमा 5 छन्। यहाँ 4556 बाल्टी भाषा बोल्ने मानिसहरू बस्छन्। तीमध्ये कारगिल सर्कलमा 4387, शङ्कु सर्कलमा 120 र जास्कर सर्कलमा 49 छन्। कारगिल जिल्लामा बाउटी भाषा बोल्नेहरू 8660 जना, तीमध्ये कारगिल सर्कलमा 1316 जना र जास्कर सर्कलमा 7344 जना छन्। भद्रावी भाषा बोल्नेहरू यहाँ 3 मात्र छन्। तिनीहरू कारगिल सर्कलमा छन्। यहाँ 14,311 भोटिया भाषा बोल्ने मानिसहरू बस्छन्। तीमध्ये कारगिल सर्कलमा 1364, शङ्खु सर्कलमा 369 र जास्कर सर्कलमा 12,578 छन्। कारगिल जिल्लाका 2051 दार्दी भाषा बोल्ने मानिसहरूमध्ये कारगिल सर्कलमा 2044, शङ्खु सर्कलमा 2 र जास्कर सर्कलमा 5 जना बस्छन्। यहाँका 135 डोग्री भाषा बोल्ने मानिसहरूमध्ये कारगिल सर्कलमा 132 र शङ्खु सर्कलमा 2 र जास्कर सर्कलमा 3 जना बस्छन्। यहाँका 166 गढवाली भाषा बोल्ने मानिसहरूमध्ये कारगिल सर्कलमा 165 र शङ्खु सर्कलमा 1 जना बस्छन्। यहाँ 2552 काश्मीरी भाषा बोल्ने मानिसहरू बस्छन्। तीमध्ये कारगिल सर्कलमा 2506, शङ्खु सर्कलमा 40 र जास्कर सर्कलमा 6 जना छन्। खासी भाषा बोल्नेहरू यहाँ 14 जना मात्र छन्। तिनीहरू कारगिल सर्कलमा बस्छन्। साथै सन् 2011 मा यहाँका एकमात्र कुमाउनी भाषा बोल्ने मानिस थिए। तिनी कारगिल सर्कलमा बस्थे। कुडुक झारखण्ड, छत्तिसगढ र ओडिसाका किसान जातिहरूले बोल्ने जनजातीय भाषा हो। कुडुक भाषालाई युनेस्को लोपोन्मुख भाषाहरूको सूचीमा राखिएको छ। सन् 2011 को रेकर्ड अनुसार कारगिल जिल्लामा 1224 लद्दाखी भाषा बोल्ने मानिसहरू बस्छन्। तीमध्ये कारगिल सर्कलमा 82, शङ्खु सर्कलमा 12 र जास्कर सर्कलमा 1130 जना छन्। कारगिल जिल्लामा 119 मिजो भाषा बोल्ने मानिसहरू पनि छन्। तीमध्ये कारगिल सर्कलमा 118 र शङ्खु सर्कलमा 1 जना छन्। यहाँ बस्ने मणिपुरी भाषाका 91 जना मानिसहरूमध्ये कारगिल सर्कलमा 89 र शङ्खु सर्कलमा 2 जना छन्। कारगिल जिल्लामा 2 जना सिराजी भाषा बोल्ने मानिसहरू छन्। तिनीहरू कारगिल सर्कलमा बस्छन्। सिना इन्डो आर्यन समूहको भाषा हो। यो भाषा मुख्यतया गिलगिट बाल्टिस्तानमा बोलिन्छ। सन् 2011 को रेकर्ड अनुसार कारगिल जिल्लामा 11,796 सिना भाषा बोल्ने मानिसहरू छन्। तीमध्ये कारगिल सर्कलमा 11,786, शङ्खु सर्कलमा 9 र जास्कर सर्कलमा 1 जना छन्। लेहा लद्दाखका मानिसहरू।
हिमाली भेगमा पाइने एक प्रकारको लोखर्के वर्षको 7 महिना आफ्नो दुलोभित्र गहिरो निन्द्रामा रहन्छ। बाँकी 5 महिना यसले निकै चहलपहल गर्छ। लेह लद्दाख जस्ता भारतका पर्वतीय क्षेत्रमा पनि यस्तै लोखर्के पाइन्छ। लेह लद्दाखका मानिसहरूको जीवन पनि यही लोखर्केको जस्तै छ। यहाँका मानिसहरू हिउँ नपर्ने महिनाहरूमा खेतीपाती गर्छन्। हिउँ परेपछि तिनीहरू घरमै बस्छन् र मोजा जस्ता ऊनबाट बन्ने विभिन्न लुगाहरू बुन्छन्। तर यहाँ हिउँ परेको बेला काम गर्ने किसानहरू पनि छन्। भनिन्छ, ऊँट मरुभूमिको जहाज हो। लेह लद्दाखको यो चिसो मरुभूमिको जहाज चाहिँ याक हो। याक र भेडाबाख्रा पाल्ने किसानहरू वर्षभरि नै घाँसको खोजीमा एक ठाउँदेखि अर्को ठाउँमा आफ्नो पाल सार्छन्। याकले 50 डिग्रीसम्मको चिसो सहन सक्छ। साथै यसले 300 केजीसम्मको गह्रौँ भारी बोक्न सक्ने भएकोले आफ्नो सबै सामान लिएर एक ठाउँदेखि अर्को ठाउँको यात्रा गर्न किसानहरूलाई सजिलो हुन्छ। लेह लद्दाखको शक्तिशाली राजा सिङ्गी नामग्यालले यस क्षेत्रमा विकास निर्माणको काम सुरु गरेका थिए। तिनले लेह लद्दाख राज्यको स्थापना गरे। नौ तला भएको लेह दरबार पनि तिनले नै बनाएका हुन्। लेह लद्दाख अहिले भारत, तिब्बत र पाकिस्तानमा विभाजित छ। नुब्रा उपत्यका काराकोरम श्रृङ्खला र लद्दाख श्रृङ्खलाको बीचमा छ। लद्दाख श्रृङ्खला र जास्कर श्रृङ्खलाको बीचमा पर्ने सेन्ट्रल लद्दाख क्षेत्र लेह लद्दाखको उर्वर भूमि हो। यहाँ स्याउ, एप्रिकट र अङ्गुर फल्छ। लेह लद्दाखको चाङथाङ सुनको लागि चिनिन्छ। सियाचिन ग्लेसियरबाट सुरु भएर बग्ने नुब्रा नदी डिस्किट गाउँ नजिकै सियोक नदीमा मिल्छ। यी दुई नदीहरूले गर्दा बनेको नुब्रा उपत्यकामा तामा पाइन्छ। तर यो विकट हावापानीसित जुझ्दै भए पनि जिन्दगीको दौड रमाउँदै दौडिने पहाडी मूलका ती मानिसहरू सुन र तामाभन्दा पनि बहुमूल्य छन्। हो, तिनीहरू हिमालयमा लुकेका धन हुन्। मामलुक राजवंशले भारतमा 1206 देखि 1290 सम्म शासन गरे। त्यतिबेलाका कवि अमीर खुसरोले संसारमा काहीँ स्वर्ग छ भने यहीँ छ, यहीँ छ, यहीँ छ भनेर काश्मीरको बारेमा लेखे। काश्मीर उपत्यका काराकोरम श्रृङ्खला र पीर पञ्जालको बीचमा अवस्थित छ। स्वर्ग भन्नासाथ सबैको मनमा सुन्दर बगैँचाको तस्बिर नाच्न थाल्छ। यहाँको प्राकृतिक सुन्दरताले गर्दा नै अमीर खुसरोले काश्मीरबारे यस्तो व्याख्या गरेका हुन्। तर काश्मीरको स्वर्गलाई फिरदौस भनिन्छ। यो शब्दको सही अनुवाद स्वर्ग नभई प्रमोदवन अर्थात् सुन्दर बगैँचा हो। पुरानो कथाहरू र धर्मग्रन्थहरूमा पृथ्वीमा एक समय साँच्चै यस्तो सुन्दर बगैँचा थियो भनिएको छ। जाडोमा जमेको सेताम्मे हिउँमा नाच्न, चिप्लेटी खेल्न वा जमिनको त्यो सुन्दर दृश्यलाई यहाँ चल्ने केबल कारबाट निहाल्न कसलाई पो मन पर्दैन होला र? गर्मीमा स्याउका बगैँचा र रुखहरूको बीच घामले छरेको सुनौलो रङ तपाईँले आफ्नो मोबाइल वा कम्प्युटरको वालपेपरमा मात्र देख्नुभएको हुन सक्छ। जाडोमा लटक्क जमेका यहाँका तालहरू गर्मी महिनामा पग्लिएर छताछुल्ल भएका हुन्छन्। अब यहाँ सयौँ आरामदायी डुङ्गा चढ्न अनि डुङ्गाबाटै खाजा किनेर खान र सामान किन्ने जस्ता कुरा गर्दा मानिसहरूलाई निकै रमाइलो हुन्छ। धेरैको लागि त यो बिल्कुलै नौलो अनुभव हुन सक्छ। त्यही तालहरूको छेउमा बनाइएका हाउसबोटमै रात बिताउँदा घुम्न आउने मानिसहरूलाई निकै आनन्द आउँछ। यहाँका बगैँचाहरू, घाँसे मैदान, तालहरू, नदीहरू अनि सुन्दर हिमालहरूले सबैको मन जित्छ। काश्मीरको ड्राई फ्रुट, मसला, पस्मिना अनि स्वादिलो खानेकुरा मानिसले कहिल्यै भुल्न सक्दैन। अनन्तनाग, बान्दिपोरा, बारामुला, बडगाउँ, गन्दरबल, कुलगाउँ, कुपवाडा, पुलवामा, सुपियान र श्रीनगर गरेर काश्मीर डिभिजनमा 10वटा जिल्लाहरू छन्। यीमध्ये थुप्रै जिल्लाको नाम तपाईले समाचारमा सुन्नुभएको होला। यहाँको अशान्तिले गर्दा आजभोलि यहाँको सुन्दरता ओझेलमा परे जस्तै धेरैलाई लाग्छ। तर पनि सूर्यलाई यहाँ चम्कन र सेतो हिउँलाई यहाँका पहाडहरूलाई चहकिलो लुगाले सिँगार्न दिक्क लागेको छैन। यसरी प्रकृतिले सिँगारेको एउटा सुन्दर जिल्ला अनन्तनाग पनि हो। गर्मीमा अनन्तनाग जिल्लाको तापक्रम 32 डिग्रीसम्म हुन्छ अनि जाडोमा चाहिँ यहाँ -15 डिग्री पुग्छ। श्रीनगरको शेख उल अलाम अन्तर्राष्ट्रिय विमानस्थल जिल्ला सदरमुकाम अनन्तनागबाट 60 किलोमिटर टाढा अवस्थित छ। अनन्तनाग जिल्लामा रेलवेको राम्रो सुविधा छ। जम्मू बारामुला लाइन अनन्तनाग भएर जाने भएकोले जिल्लाभरि धेरै रेलवे स्टेसनहरू छन्। यस जिल्लादेखि राष्ट्रिय राजमार्गहरू NH 44, NH 244 र NH 501 भएर अन्य जिल्ला जिल्लाहरू र भारतका अन्य राज्यहरूमा जान सकिन्छ। अनन्तनाग जिल्लाको भ्रमण गर्दा तपाईलाई सुन्दर बगैँचाको यात्रा गरे जस्तै लाग्नेछ। पाम्पोरमा सिमसार क्षेत्रको रूपमा मान्यता पाएका तीनवटा तालहरू छन्। ती मध्येको एउटा सर्वर ताल हो। यस तालमा शरद ऋतुमा विभिन्न देशबाट चराहरू आउँछन्। सिन्धु नदीको थुप्रै सहायक नदीहरू छन्। तीमध्ये एक झेलम नदी हो। अनन्तनाग जिल्लामै अरापात, ब्रेङ्गी र सन्द्रान जस्ता सहायक नदीहरू मुख्य नदी झेलममा मिल्छन्। यो जम्मू कश्मीर राज्यको सबैभन्दा धेरै खोलानाला भएको जिल्ला हो। अनन्तनागको अर्थ अनगिन्ती मुहानहरू हो। पानीको थुप्रै मुहानहरू भएकोले नै यो जिल्लाको नाम अनन्तनाग रहेको हो। गोठालाहरूको गाउँ भनेर चिनिने पहलगाम, कोकेरनाग, शेषनाग, बैरीनाग र बासकनाग जस्ता पानीका मुहानहरू यहाँका रमणीय स्थलहरूमध्ये केही हुन्। बैरीनागसँगैको मुगल गार्डन पनि छ। जम्मूदेखि श्रीनगरको यात्रा गर्दा पहिला बैरीनाग आउँछ। बैरीनागमा तपाईँ अष्टभुज पत्थर पनि देख्न सक्नुहुन्छ। यो पत्थरलाई सन् 1620 मा जहाँगीरले बनाएका हुन्। जहाँगीर आफू मरेपछि पनि बैरीनागमै गाडिएको चाहन्थे। तिनका छोरा शाहजहाँले पछि बैरीनागसँगै एक सुन्दर बगैँचा पनि बनाए। शाहजहाँ र औरङ्गजेबले श्रीनगरलाई उनीहरूको ग्रीष्मकालीन राजधानी बनाएका थिए। शाहजहाँको शासनकालमा भारत आर्थिक रूपमा निकै सम्पन्न थियो। त्यस समयलाई मुगल आर्किटेक्टको सुनौलो युग पनि भनिन्छ। तिनले आफ्नी छोरी जहाँनारालाई ठूलो अख्तियार दिएका थिए। ताजमहल र लाल किल्ला जस्ता थुप्रै प्रसिद्ध भवनहरू पनि शाहजहाँले नै निर्माण गरे। ताजमहल बनाउने यी राजालाई पछि उनकै छोरा औरङ्गजेबले आगराको किल्लामा थुनामा राखे। बैरीनागको अर्को आकर्षण अचाबल हो। यो पनि मुगलहरूले बनाएको बगैँचा हो। अचाबलको माथिल्लो बागलाई बाग ए बेगम आबाद भनिन्छ। यसलाई मलिका नूरजहाँ बेगमले सन् 1616 मा बनाएकी थिइन्। यसलाई साहिब आबाद पनि भनिन्छ। अनन्तनाग जिल्लामा 3888 मिटरको उचाइमा रहेको अमरनाथ गुफा पनि छ। यति अग्लो ठाउँमा रहेकोले वर्षको धेरैजसो समय यो हिउँले ढाकिएको हुन्छ। हिउँ पग्लिएको थोरै दिनहरू यो गुफा तीर्थालुहरूको लागि खुल्ला गरिन्छ।
यहाँको अर्को सुन्दर स्थल अरू उपत्यका हो। अरू उपत्यका कोल्हबी ग्लेसियर ट्रेकिङ जानेहरूको लागि बेस क्याम्प हो। कोल्हबी ग्लेसियर पनि अनन्तनाग जिल्लामै छ। अनन्तनाग जिल्लामा काट्रीनाग उपत्यका पनि छ। हिन्दी फिल्म बेताबको नामबाट राखिएको बेताब उपत्यका पनि यहाँ छ। बेताब फिल्मको सुटिङ यस उपत्यकामा गरिएको थियो। यो उपत्यका अमरनाथ जाने बाटोमा पर्छ। अनन्तनाग जिल्लामा सुन्दर घाँसे मैदानको बीचमा रहेको तुलियान ताल हेर्न पनि थुप्रै पर्यटकहरू आउँछन्। यस जिल्लाको कोकरनागमा रहेको वनस्पति उद्यान सन् 1969मा स्थापित गरिएको हो। यहाँको बैसरन उपत्यका पहलगामदेखि 5 किलोमिटरको दूरीमा रहेको छ। यस सुन्दर उपत्यकालाई सानो स्विजरल्यान्ड अथवा मिनी स्विजरल्यान्ड पनि भनिन्छ। यसको वरिपरि हिउँले ढाकिएका सुन्दर पर्वतहरू छन्। तुलियन ताल जाने पैदल यात्रीहरू यहाँ क्याम्प लगाएर बस्छन्। अनन्तनाग जिल्लालाई किश्तवार जिल्लासित जोड्ने दाक्सुमा उपत्यका यहाँको अर्को आकर्षण हो। अनन्तनाग जिल्लाको एउटा सर्कल कोकरनाग काश्मीरको सुनको मुकुट भनेर चिनिन्छ। यहाँका सुन्दर बगैँचा र पानीको मुहानहरूले सबैलाई आकर्षित गर्छन्। यस जिल्लामा दाक्सुम वन्यजन्तु आरक्षणको नामले पनि चिनिने राजपराया वन्यजन्तु आरक्षण पनि छ। यसको स्थापना सन् 1981मा भएको हो। यहाँका थुप्रै वन्यजन्तुहरूमध्ये हिमाली कालो भालु पनि एक हो। लिद्दर नदी अनन्तनाग जिल्लाको महत्त्वपूर्ण नदी हो। यस जिल्लाको धेरैजसो भागको सिँचाइ लिद्दर नदीबाटै हुन्छ। लिद्दर नदी शेषनाग तालबाट सुरु हुन्छ। शेषनाग ताल अमरनाथ गुफा जाने बाटोमा छ। यस जिल्लाको दक्षिण तथा दक्षिण पूर्वमा सुन्दर पीर पञ्जल पहाडी श्रृङ्खला छ। प्रशस्त खोलानाला र नदीको कारण यहाँ प्रशस्त उब्जनी हुन्छ। यहाँका सुन्दर पहाडहरू र निकै राम्रो मौसमले गर्दा पृथ्वीको प्रमोदवन भनिने काश्मीरको यो जिल्ला साँच्चै सुन्दर छ। यस जिल्लाको दक्षिणमा रामबन जिल्लाको बनिहाल सर्कल, पूर्वमा कारगिल जिल्ला, उत्तरमा पुलवामा र दक्षिणमा कुलगाउँ जिल्ला छन्। इस्लामाबाद भन्नासाथ तपाईको मनमा पाकिस्तानको राजधानीको नाम आउँछ होला। तर कुनै समय अनन्तनाग जिल्लाको नाम इस्लामाबाद थियो। मुगल शासनको बेला काश्मीरका गभर्नर इस्लाम खानले सन् 1663मा जिल्लाको नाम इस्लामाबाद राखे। तर डोगरा राजा गुलाब सिंहले पछि फेरि यस जिल्लाको पुरानो नाम अनन्तनाग नै राखिदिए। रमणीय यस जिल्लामा पहाडी मूलका विभिन्न भाषा बोल्ने मानिसहरू पनि बस्छन्। सन् 2011 को भारतको जनगणना अनुसार यहाँ 22 जना नेपाली भाषीहरू बस्छन्। तीमध्ये साङ्गस सर्कलमा 1, कोकेरनाग सर्कलमा 8 र दोरु सर्कलमा 9 जना बस्छन्। अनन्तनाग जिल्लामा डोग्री भाषा बोल्नेहरू 855 छन्। तीमध्ये पहलगाम सर्कलमा 504 जना बस्छन्। अनन्तनाग जिल्लाको मुख्य भाषा काश्मीरी हो। यस भाषाका 9,17,964 मानिसहरू यहाँ बस्छन्। तीमध्ये पहलगाम सर्कलमा 84,311, बिजबेहारा सर्कलमा 1,40,239, अनन्तनाग सर्कलमा 3,47,890, साङ्गस सर्कलमा 54,653, कोकेरनाग सर्कलमा 1,18,773 र दुरु सर्कलमा 1,72,098 जना बस्छन्।
यहाँ बोलिने अर्को मुख्य भाषा गोजरी यहाँका 1,23,606 मानिसहरूले बोल्छन्। गोजरी भाषा बोल्नेहरू पहलगाम सर्कलमा 26,320, बिजबेहरा सर्कलमा 3,870 र अनन्तनाग सर्कलमा 4,730, साङ्गस सर्कलमा 16,399, कोकेरनाग सर्कलमा 49,802 र दुरु सर्कलमा 22,485 जना बस्छन्। यस जिल्लामा 255 जना महाराष्ट्रको खानदेश इलाकामा बोलिने गुजारी भाषा बोल्नेहरू पनि छन्। तिनीहरूमध्ये 246 जना कोकेरनाग सर्कलमा बस्छन्। पहाडी भाषाका 13,097 मानिसहरू पनि यहाँ बस्छन्। तीमध्ये पहलगाम सर्कलमा 5,329, बिजबेहरा सर्कलमा 1,40,239, अनन्तनाग सर्कलमा 1,746, साङ्गस सर्कलमा 1,642, कोकेरनाग सर्कलमा 3,191 र दुरु सर्कलमा 944 जना बस्छन्। 5 अध्याय, बन्दीपुर जिल्ला। बन्दीपुर अर्थात् बन्दीपोरा केन्द्रशासित जम्मू र काश्मीर राज्यको 22 मध्ये एक जिल्ला हो। बन्दीपुर सहर जिल्लाको प्रशासनिक केन्द्र हो। सेताम्मे हिउँले ढाकिएको हरमुख पर्वतको फेदी र वुलर तालको किनारामा रहेको बन्दीपुरको रमणीय दृश्यहरूले सबैलाई मुग्ध पार्छ। वुलर एसियाकै सबैभन्दा ठूलो ताजा पानीको ताल हो। तपाईँ आफूले कमाएको पैसा बैंकमा जम्मा गर्नुहुन्छ होला। झेलम नदीले चाहिँ आफ्नो पानी वुलर तालमा जम्मा गर्छ। वुलर तालमा विभिन्न देशबाट चराहरू आउँछन्। यस तालको माछा यिनीहरूलाई धेरै मनपर्छ। वुलर तालको किनारा र काश्मीर उपत्यकाको अन्य ठाउँमा बस्ने हजारौं मानिसहरूले यस तालको माछा खान्छन्। यस तालबाट 8,000 भन्दा धेरै मछुवाहरूले आफ्नो जीविकोपार्जन गरेका छन्। काश्मीरको कुल माछा उत्पादनको 60% वुलर तालकै माछा हो। वुलर ताललाई पहिले महापद्मासर भनिन्थ्यो। सन् 1444मा काश्मीरका सुल्तान जैन उल आब्दिनले वुलर तालको बीचमा कृत्रिम टापु बनाए। त्यस टापुको नाम जायनर लाङ्को हो। बन्दीपुर जिल्लाको गुरेज सर्कलमा गुरेज उपत्यका छ। गुरेज उपत्यकाको बीचबाट किशनगङ्गा नदी बग्छ। यस जिल्लामा निषाद पार्क पनि छ। यो पार्क सन् 1954मा जम्मू काश्मीरका प्रधानमन्त्रीको निरीक्षणमा बनाइएको हो। सिल्क रोडले गर्दा बन्दीपुरले उत्तर भारत र मध्य एसियालाई जोड्ने काम गर्छ। त्यसैले बन्दीपुरलाई मध्य एसियाको गेटवे पनि भनिन्छ। यस जिल्लालाई ट्रिपल ए पनि भनिन्छ। एउटा एले आलिमलाई बुझाउँछ। आलिम भनेको ज्ञान हो। अर्को ए को अर्थ अदब हो। अदबले असल आनीबानी र साहित्यलाई बुझाउँछ। बन्दीपुरले सयौं विद्वान र बुद्धिजीवीहरू जन्माएको छ। त्यसैले यो नाम यस जिल्लालाई सुहाउँछ। तेस्रो एले आबलाई बुझाउँछ। आब भनेको पानी हो। वुलर ताल र किशनगङ्गा नदी जस्ता पानीको प्रशस्त स्रोतहरूले गर्दा बन्दीपुर पानीको लागि पनि धनी छ। यस जिल्लामा वुलर भिन्टेज पार्क, अथवाटु र गुरेज उपत्यका जस्ता पर्यटकीय स्थलहरू छन्। सन् 1947 भन्दा पहिले बन्दीपुर सहर काश्मीरको एक ठूलो व्यापार र साहित्यिक केन्द्र थियो। सन् 2007 अघि यो बारामुला जिल्लाको भाग थियो। यस जिल्लालाई उत्तरतिर कुपवाडा जिल्ला, पश्चिमतिर बारामुला जिल्ला र लद्दाखको कारगिल जिल्ला अनि पूर्वतिर गन्दरबल जिल्लाले घेरेका छन्। यसको क्षेत्रफल 398 वर्ग किलोमिटर छ।
सन् 2011 को भारतको जनगणना अनुसार यस जिल्लाको जनसङ्ख्या 3,92,232 छ। बन्दीपुर जिल्लामा पहाडी मूलका विभिन्न भाषा बोल्ने मानिसहरू पनि बस्छन्। यस जिल्लामा 577 नेपाली भाषीहरू बस्छन्। तीमध्ये गुरेज सर्कलमा 561, बन्दीपुर सर्कलमा 13 र सोनावरी सर्कलमा 3 जना छन्। यस जिल्लामा 17,419 दार्दी भाषा बोल्ने मानिसहरू बस्छन्। तिनीहरूमध्ये 17,189 गुरेज सर्कलमा र 230 जना बन्दीपुर सर्कलमा छन्। बन्दीपुर जिल्लामा 34,586 गुज्जरी भाषा बोल्नेहरू पनि छन्। तीमध्ये गुरेज सर्कलमा 99, बन्दीपुर सर्कलमा 31,666 र सोनावरी सर्कलमा 2821 बस्छन्। यस जिल्लाको मुख्य भाषा काश्मीरी बोल्नेहरू यहाँ 3,23,161 छन्। तीमध्ये गुरेज सर्कलमा 17,865, बन्दीपुर सर्कलमा 1,32,959 र सोनावरी सर्कलमा 1,72,337 जना छन्। पहाडी भाषा बोल्नेहरू यहाँ 7,478 छन्। तीमध्ये गुरेज सर्कलमा 1,147, बन्दीपुर सर्कलमा 6,299 र सोनावरी सर्कलमा 32 जना बस्छन्। यस जिल्लामा बस्ने एकजना सिराजी भाषाका मानिस बन्दीपुर सर्कलमा बस्छन्। 16,407 जना यहाँका सिन्हा भाषा बोल्नेहरूमध्ये 12,705 गुरेज सर्कलमा, 3,701 बन्दीपुर सर्कलमा र एकजना सोनावरी सर्कलमा बस्छन्। बन्दीपुर जिल्लाको सबैभन्दा नजिकको एयरपोर्ट श्रीनगर एयरपोर्ट हो। यो बन्दीपुरदेखि 75.5 किलोमिटर टाढा छ। यहाँदेखि नजिकको सोपोरे रेलवे स्टेसन बन्दीपुरदेखि 65 किलोमिटर टाढा छ। बन्दीपुर आउन श्रीनगरको लालचोक बस स्टेसनबाट बस वा क्याब पाउन सकिन्छ। गर्मीमा यहाँको तापक्रम 33 डिग्री सेल्सियससम्म र जाडोमा चाहिँ यहाँ -6 डिग्री सेल्सियससम्म पुग्छ।
The author of this documentary is Gajanand Agarwal and it will be sponsored by the Srimati Nirmala Devi Foundation. We hope you enjoy the continued content on this channel.